सडकमा लत्रिएका तारहरूले मानिसको ज्यान जाँदै नियामक निकाय मौन छ। कञ्चनपुरको भीमदत्त नगरपालिका स्थित दुईजना मानिसको यसै वर्ष ज्यान गएको छ, सुकासालमा र अर्को विश्वविद्यालय हाताभित्र। यो कारण थियो लत्रेका तारहरू। विभिन्न टेलिकम सेवा प्रदायकहरूले तारहरू लगाउने र तिनीहरू लत्रेको अवस्थामा यत्रतत्र अलपत्र छोडिदिने भएका कारण ती विभिन्न करेन्टका तारहरूसँग सम्पर्कमा आई मानिसहरूलाई करेन्ट लाग्ने गरेको छ। यसैगरी भीमदत्त नगरको बजार क्षेत्रमा यस्ता थुप्रै खुला तारहरू सडकमा लत्रिएका छन्। यही बाटो भएर मानिसहरू ओहोर दोहोर गर्छन्। कुनै पनि बेला मानिसहरूको ज्यान जान सक्ने अवस्था छ। नियामक निकाय मौन छ, के गर्दैछ भनेर हामीले भीमदत्त नगरपालिका वडा 4 का अध्यक्षसँग बुझ्ने प्रयास गरेका छौँ।
वडा अध्यक्ष सुशील कुमार भट्ट हुनुहुन्छ। सरलाई समृद्धि पोस्टमा स्वागत छ। नमस्ते।
नमस्ते।
यो बजार क्षेत्रमा एकदमै कुरूप देखिने गरेर कालो तारहरू छ। यो विभिन्न टेलिकम सेवा प्रदायकहरूको तारहरू रहेछ। यो हटाउन सम्भव छ भन्ने कुरा आएको छ। यो के पहल हुँदैछ तपाईँहरूको तर्फबाट?
यसका लागि हामीले धेरै पहिलेदेखि नै पहल गरिसकेका छौँ। बिजुलीको जुन लाइनहरू छ त्यो लाइनहरूलाई पनि हामीले प्रत्येक पछाडिको गल्लीहरूमा सारेर अनि त्यससँगै विद्युतको लाइनसँगै टेलिकमको लाइन र अन्य केबल सम्बन्धीको जुन इन्टरनेटका तारहरू छन् तिनीहरूलाई पनि त्यसमा राख्ने भनेर पटक पटक हामीले पत्राचार पनि गरिसकेका छौँ। मलाई लाग्छ केही प्रतिशत काम पनि सुरु भइसकेको छ र अब अन्य कुराहरूको लागि हामीले त्यसका लागि बाँकी रहेका तारहरूलाई हामीले एकदम प्रेसर बनाएका छौँ। र टेलिकमको अलिकति ठुलो सञ्जाल भएको हुनाले अलिकति समस्या टेलिकममा हो र टेलिकमको समस्या समाधानका लागि पनि हामीले मेयर साहब र टेलिकमको हाकिम साहब हामीहरू बसेर त्यस सम्बन्धमा पनि छलफल एक चरणको भइसकेको छ र अन्तिम चरणमा छ। अब यो मलाई लाग्छ छिट्टै यो समस्या समाधान हुन्छ।
यो निजी सेवा प्रदायकहरू पनि नभेटिने समस्या छ नि।
निजी सेवा प्रदायकलाई त मलाई लाग्छ योभन्दा पहिले पनि हामीले तपाईँ जुन पोल हामीले सार्दै थियौँ यो पोलमा तपाईँको तार छ, ल तपाईँ यो हटाउनुहोस् भनेर 7-8वटा यी संस्थाहरूलाई त हामीले पटक पटक पत्राचार पनि गरेका छौँ र नगरपालिकाले पत्राचार गरिसकेपछि हामीले वडाबाट पनि पत्राचार गरेर प्रत्येक इन्टरनेट प्रदायक कम्पनीहरूलाई पनि खबर गरिसकेका छौँ। उहाँहरूले हाम्रो यो कार्यक्रम जारी छ, हामी लागिरहेका छौँ भन्नुभएको छ। अस्ति मात्रै 2 गतेको दिन मात्रै हामीले यी सबै सेवा प्रदायक संस्थाहरूलाई बोलाएर पनि यो चरणमा छलफल गरेका सकेका छौँ र अब यो तार हटाउने बित्तिकै अलिकति हाम्रो पिच गर्नुपर्ने पनि बाँकी छ र त्यसकै कारणले पोल नहटेसम्म पिच गर्नु हुँदैन भन्ने हिसाबले हामीले त्यो पनि रोकेका छौँ र अब तुरुन्तै यो काम सिद्धिन्छ। विद्युतले चाहिँ आफ्नो सबै तार झिकिसकेको अवस्था छ। अब टेलिकम र अन्य तारहरू पनि निकाल्ने क्रममा छन्। अब यो क्रम जारी नै छ। मलाई लाग्छ छिट्टै यो समस्या समाधान हुन्छ।
धन्यवाद सर।
यस्ता कुरूप देखिने तारहरू हटाउन सकिन्छ कि सकिँदैन भनेर नेपाल टेलिकमका वरिष्ठ इन्जिनियरसँग कुरा गरेका छौँ।
प्रकाश राज भट्ट, घर दार्चुला, हाल बसाइ चाहिँ भिनपा 4। म चाहिँ नेपाल टेलिकममा वरिष्ठ इन्जिनियरको रूपमा कार्यरत छु र हाल नेपाल टेलिकम दूरसञ्चार कार्यालय महेन्द्रनगरको कार्यालय प्रमुखको रूपमा कार्यरत छु।
विभिन्न सहरहरूमा यो टेलिकम लगायतका विभिन्न सेवा प्रदायकहरूको चाहिँ यो तारको डङ्गुर देखिन्छ नि, एकदमै फोहोरपूर्ण रूपमा देखिने, जालो देखिने अवस्था छ। त्यसै गरी यो भीमदत्त नगरको बजारमा पनि यो देखिन्छ। यो तारहरूलाई हटाउन अथवा यसलाई चाहिँ राम्रो सुन्दर तरिकाले राख्नको लागि यो व्यवस्थापन गर्ने केही उपायहरू छन् कि छैनन्, के हुन्छ यो?
धन्यवाद प्रश्नको लागि। हामीलाई यस सम्बन्धमा पटक पटक ताकेता पनि आएको छ भीमदत्त नगरपालिका लगायत त्यो प्रोजेक्ट निकायबाट। हामी पनि एउटा सेवा प्रदायक भएकोले हाम्रो तारहरू पनि छन् र त्यहाँ अन्य अपरेटरका तारहरू पनि छन्। अब सबभन्दा समस्या चाहिँ प्रोजेक्ट निर्माणदेखि सुरु भएको हुन्छ। प्रोजेक्ट सञ्चालन गर्दै गर्दा के के सम्बन्धित त्यसका सेयर होल्डरहरू, स्टक होल्डरहरू को को हुन् त, कस कसको चाहिँ सेवा प्रभावित हुनसक्छ यसले भन्ने कुरा प्रोजेक्ट सञ्चालन गर्ने मान्छेले डाटाबेस बनाएर व्यवस्थित रूपमा जानकारी गराएर यो गर्नुपर्ने हुन्छ भन्ने जानकारी नआएर एउटा समस्या सुरुवात भएको हो। त्यस सम्बन्धमा लिखित रूपमा नेपाल टेलिकमलाई पनि सुरुवाती चरणमा प्रोजेक्ट सम्बन्धी जानकारी भएन र पछिल्लो समय काम गर्दै जाँदा हामीसम्म चाहिँ जानकारी आइपुगेको छ। अब यसको समाधानको लागि सकिँदै नसकिने भन्ने होइन, तर त्यसको लागि यो चाहिँ हाम्रो लाइभ सिस्टम चलिरहेको, ग्राहकहरू प्रत्यक्ष ग्राहकहरूको सेवा चलिरहेको, इन्टरनेट सेवा, टेलिफोन सेवा, हाम्रो चाहिँ प्रहरीलाई खबर गर्ने 100 को सेवा, एम्बुलेन्सको सेवा, विभिन्न सेवाहरू जुन छन् पब्लिकली इमर्जेन्सी उसमा प्रयोग हुने सेवाहरू पनि भएकोले यो चिजलाई व्यवस्थित गर्न चुनौतीपूर्ण छ। त्यसको लागि अलि व्यवस्थित प्लान बनाएर हामीले रिसोर्स चाहिँ अर्को वैकल्पिक रुटहरू तयार गरेर कमभन्दा कम डाउन हुने गरी गर्नुपर्ने हुन्छ। त्यो गर्नै नसक्ने भन्ने त होइन, तर त्यसमा नेपाल टेलिकमको सन्दर्भमा कुरा गर्दा हामीलाई परेको समस्या भनेको हामीले त्यो प्रोजेक्टलाई चाहिँ एउटा नयाँ प्रोजेक्ट बनाएर चाहिँ टोटल्ली काम भइसकेको र सेवा चलिरहेको हो। त्यो तत्कालै त्यो सार्नु पर्दा त्यसको लाग्ने खर्चले गर्दा हामीलाई अलि समस्या परेको हो र लाइभ सिस्टमहरू चाहिँ डाउन हुने भएकोले अलि जोखिम छ, हामीलाई चाहिँ चुनौती छ। बाँकी सक्दै नसक्ने, काम हुँदै नहुने भन्ने चाहिँ होइन। हामी पनि त्यसमा चिन्तित भएर कसरी गर्न सकिन्छ भन्ने वर्कआउट चाहिँ गरिरहेछौँ र नगरपालिकासँग पनि एकपल्ट कोअर्डिनेट गरेर हाम्रो समस्या यो हो, अनि सहरी विकासलाई त हामीले पत्राचारै गरेका छौँ, हाम्रो समस्या यो हो, यसलाई समाधान गरिदिनु पर्यो भन्ने र नगरपालिकासँग पनि एक दुई राउन्ड मौखिक कुराकानी चाहिँ भएको छ। एकपल्ट भेटघाट गरेर कुराकानी गर्नुपर्नेछ। हजुरले भने जस्तो समाधानै छैन भन्ने चाहिँ होइन।
समाधान हुन्छ।
हजुर सर।
हुन्छ, धन्यवाद छ सर।
हस्, thank you.